सत्तारुढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालले यो एक सातामै फरक फरक अभिव्यक्ति दिएर राजनीतिमा तरङ्ग पैदा गरेका छन्। पछिल्लो एक साताको बीचमा उनले राजनीतिले कोल्टे फेर्न सक्नेदेखि आफ्नै पार्टी सुधार्न एकपटक अवसर दिनुपर्ने भन्ने अभिव्यक्ति दिएका छन्। आखिर अध्यक्ष दाहालले किन यस्ता अभिव्यक्ति दिइरहेका छन् त?
हुन त नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल बोलीकै कारण चर्चामा आइरहने राजनीतिक पात्रका रूपमा लिइन्छ। पछिल्लोपल्ट एक साता मात्र उनले तीन ठाउँमा तीन थरी विरोधाभासपूर्ण अभिव्यक्ति दिए। नेकपा अध्यक्ष दाहालले आइतबार कांग्रेसको चियापानमा सानेपा पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीकै अगाडि राजनीतिले छिट्टै कोल्टे फेर्ने सङ्केत गरे।
तपाईहरुसँग आउँदा सहयात्रीहरूसँगकै भेटघाटमा आएको महसुस हुन्छ। हेर्दै जाउँ आउने दिनमा राजनीतिले कसरी कोल्टो फेर्दै जान्छ। दुई तिहाईको कुरा नगरौँ भन्ने लागेको छ।
उनको यो भनाइ दोहोरो अर्थ बुझाउन पर्याप्त थियो। यसको चर्चा सेलाउन नपाउँदै बिहिबार गृहनगर चितवन पुगेर उनले नेकपालाई कम्युनिस्ट पार्टी जस्तो बनाउन आफू नै मूल नेतृत्वमा पुग्नुपर्ने आशय व्यक्त गरे।
एकचोटि फेरि यो समाजवादको उद्देश्यको निम्ति यो पार्टीलाई कम्युनिस्ट पार्टी जस्तो बनाउनको लागि फेरि एकचोटि आन्दोलन गर्ने इच्छा छ। मलाई विश्वास छ तपाईहरुले यो महान उद्देश्यमा साथ दिनुहुनेछ।
कुरा त्यतिमा मात्रै रोकिएन। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री ओलीले मन्त्रीपरिषद हेरफेरको तयारी गरिरहेको भन्ने चर्चाकै बीच अध्यक्ष दाहालले शुक्रबार धनगढी पुगेर त्यसबारे आफूलाई केही नसोध्न पत्रकारहरूलाई आग्रह गरे। मन्त्री परिवर्तन गर्ने विषयमा आफूसँग छलफल नै नभएको दाहालको दाबी छ।
असाध्यै धेरै लौ यति मन्त्री फेरिने भए रे, यो जाने भए रे, त्यो आउने भए रे भन्ने कुरा चाहिँ हामी अस्ति मात्रै प्रधानमन्त्रीजी र मेरो कुरा हुँदा यो केही कुरै चर्चै हामीले गरेका छैनौँ, मिडियामा यो जातिभित्ती आइरहेको छ भनेर प्रधानमन्त्रीजीले नै मलाई भन्नुभएको थियो। त्यसकारण हाम्रो बिचमा अहिले त्यस्तो कुनै ठोस रूपमा कुरा भएको छैन।
दाहालले 3 दिनमा गरेका तीन थरी अभिव्यक्ति एकातिर मूल नेतृत्व अर्थात् अध्यक्ष तथा प्रधानमन्त्री ओलीप्रति सन्तुष्ट नरहेको जनाउदिन्छ। अर्कोतिर उनले आफू किनारामा परेको अनुभव गरेका त होइनन् भन्ने सङ्केत पनि पाइन्छ। त्यसो त दाहालले प्रधानमन्त्री ओली र सरकारको कार्यशैलीप्रति अरूबेला पनि असन्तुष्टि पोखिरहेकै हुन्। त्यसैले दाहालले सरकार र पार्टीको नेतृत्व आधा आधा कार्यकाल गर्ने भनेर गरिएको भनिएको सहमति कार्यान्वयनका लागि दबाब बढाउन खोजेको पनि देखिन्छ। कान्तिपुर समाचारका लागि चितवन र धनगढी सहकर्मीका साथ दशरथ राई, काठमाडौँ।